नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आज माघ 1 गते अर्थात् माघे संक्रान्ति पर्व। देश तथा विदेशमा रहनुभएका नेपालीहरूले यस पर्वलाई हर्षोल्लासका साथ मनाएका छन्। विशेष गरी थारू तथा मगर समुदायले यस पर्वलाई धुमधामका साथ मनाउँदै आइरहेका छन् भने यस वर्ष पनि यो पर्वलाई विभिन्न कार्यक्रम गरी मनाइरहेका छन्। नेपाल एक बहुजाति, धर्म, भाषा, संस्कार एवं संस्कृति भएको मुलुक हो। यही विविधता नै नेपालको पहिचान हो। यी विविधताभित्र पनि एकता रहेको छ। ती मध्येको एक हो माघे संक्रान्ति। यस पर्व विभिन्न समुदायले विभिन्न नाममा धुमधामका साथ मनाएका छन्। माघे संक्रान्तिलाई मगरहरूले माघे संक्रान्ति पर्वका रूपमा मनाउने यो पर्व आज काठमाडौँको टुँडिखेलमा विभिन्न सांस्कृतिक कार्यक्रम गरी मनाएका छन् भने तराईका थारू समुदायले माघी पर्वको रूपमा मनाएका छन्।
आज चाहिँ हामी माघे संक्रान्ति मनाउँदैछौँ। यो चाहिँ हामीले आदिमकालदेखि हाम्रो मगरहरूले आदिमकालदेखि मनाउँदै आएको चाड हो यो, होइन। विशेष गरी मगरहरूको चाहिँ आज हाम्रो चाहिँ चेली पूजा गरेर चाहिँ यो चाडलाई मनाउँछौँ। हाम्रो विभिन्न मगरका परिकारहरू, मगर भाषामा वाक्स्या, सुँगुरको मासु, अनि तरुल, भ्याकुर, रोटी, विशेष गरी मगरहरूको बारा चाहिँ परिकारहरू बनाएर आफ्नो चेलीलाई चाहिँ घरमा बोलाएर संस्कार गरेर चाहिँ खाना दिन्छौँ।
माघे सङ्क्रान्तिलाई चाहिँ हामीले राष्ट्रिय पर्वको रूपमा मगरहरूले मनाइरहेको अवस्था छ र अहिले यहाँ अधिराज्य नेपालभरिका मगर समुदायले माघे सङ्क्रान्ति मनाइरहेको हाम्रो राष्ट्रिय चाड हो र यही सिलसिलामा अहिले हामी यहाँ नेपालभरिका मगरहरू यहाँ भेला भएका छौँ।
त्यस्तै गरी हिन्दूहरूले मकर सङ्क्रान्तिको रूपमा मनाएका छन्। यस्तै गुरुङदेखि राउटे समुदायसम्मले यो चाड हर्षोल्लासका साथ मनाएका छन्। माघ 1 गतेदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भनिन्छ। आज देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका क्षेत्रमा विशेष मेला लाग्ने गर्दछ। आजको दिन पवित्र नदी एवं त्रिवेणीमा स्नान गर्ने गर्दछन्। जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने मान्यता छ। माघ 1मा घिउ, चाकु, तिलका परिकार, खिचडी खाने चलन छ। तरुललाई पुस मसान्तका दिन उसिनिएर माघ 1 गते खाने परम्परा छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकोले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास छ। यस पर्वलाई विभिन्न समुदायले आफ्नो धार्मिक मान्यता अनुसार फरक फरक तरिकाले मनाए तापनि समग्रमा सामाजिक सद्भाव र अनेकतामा एकताको सन्देशको रूपमा यो पर्वलाई मान्न सकिन्छ। माघे संक्रान्तिको सबैमा हाम्रो पनि शुभकामना। नारी कोसिस टिभीका लागि क्यामेरा पर्सन सुनिता तामाङको साथमा निर्मला सापकोटा सञ्जीव, काठमाडौँ।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।